पनि हात चाहिँ यस्तै, हात चाहिँ यस्तो, जहिले पनि यस्तो गरेर काट्ने है, जहिले पनि के गर्ने, यो गर्ने, हात यस्तै गर्ने। अनि यसलाई यहाँबाट सट्टा यति काट्यो, यसलाई मार्क गर्यो, अनि यसलाई यहाँबाट चाहिँ के गर्ने, फेरि यसलाई मार्क गर्ने, फेरि गरेर पारेर यसरी सिधा मार्क गर्ने, यसरी सिधा मार्किङ गर्ने यो ए, अनि यसलाई यहाँ यसरी। अब यो जान्ने भयो भने, जस्तो प्रोफेसनलहरूले के गर्छ, जान्ने भयो भने यसलाई यहाँबाट के गर्ने, नाइफलाई यसरी दबाउने होइन, यी जान्ने भयो भने यसरी, यो जान्ने भएपछि अहिले त बिस्तारै यसलाई यहाँ गर्नु पऱ्यो। यसलाई यो नाइफको ब्लेड तल भयो माथि भयो भने यसलाई चाहिँ मासु काटिन्छ, सबै मासु चाहिँ राम्रोसँग आउँदैन, यो राम्रोसँग सिकाउनु परेन हो। अब यसलाई यति गऱ्यो होइन, यो जान्ने प्रोफेसनलले यसरी गर्ने हो। नाइफको ब्लेडलाई के गर्ने, यो तल मात्रै, यसरी माथि पनि नउठाउने है। यो कटिङ एजलाई के गर्ने, हामीले यसो गरेर तल मात्रै घेडा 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 घेडा, यो जोइन हेर्नु त, 1 2 3 जोइन भेट्यो होइन। अहिले काट्ने बेलामा नि हामीले यसरी माछा काट्ने बेलामा यो नाइफलाई यता बङ्गाउनु, मारी यसरी just 3 inch, just 3 inch, just 3 inch, just 3 inch। अब फेरि मेन इम्पोर्टेन्ट पार्ट आउँदैछ कि यहाँ फेरि, खै ऱ्यापिङ फोइल ल्याउनु त, यहाँ प्याकिङ गरेर अलग राख्नु पऱ्यो। हाम्रा के हुन्छ, माछा ल्यायो जति चाहिन्छ त्यति काट्यो, फ्रिजमा राख्यो, अनि ल्याउने बेलामा फेरि त्यो के अरे अर्डर आउने बेलामा त्यो माछा यत्रो डल्लो कहिले भिज्छ त है। थोइङ प्रोसेसमा यसलाई माइक्रोवेभ गऱ्यो भने 2 मिनटमा भिज्छ। त्यही भएर यसलाई के गर्ने, यसरी यसको फ्रिजको हावाले यसलाई भेट्नु भएन है, फ्रिजको हावाले यसलाई भेट्नु भएन। प्लास्टिक खेरो जान्छ भनेर त्यो काम गर्न छोड्ने होइन, यसलाई फ्रिजको हावाले भेट्नै भएन। यसलाई के गर्नु पऱ्यो, प्रोपर ऱ्याप हुनु पऱ्यो यसरी है। यो फ्रिजको हावाले चिसोले भेट्नु पऱ्यो, तर भित्र डाइरेक्ट मासुमा टच गर्नु भएन है। त्यसले गर्दाखेरि यसरी प्याक गरेर राख्नु पऱ्यो। अब हामीलाई अर्डर आयो बिजीमा 1% चाहियो भने त यो मात्रै निकाल्यो, अनि त्यस पछाडि यसलाई त्यहाँ डिफ्रोज गर्यो, अनि ठ्याक्क खाना बनाउन कति समय लाग्छ। हाम्रो चाहिँ के हो, जिउँदै ल्याउने, सबै राख्ने, अनि ल्याउने बेलामा त्यही भिजाउने। अब याद गर्नु फेरि, एकचोटि फ्रोजन भएको मासुलाई डिफ्रोज गरेर फेरि फ्रोजन गर्ने भनेको जतिको खतरनाक केही नै हुन्न, त्यो गर्नै हुँदैन। मासु आज निकाल्यो त्यहाँबाट यत्रो आइसको डल्लो भएको, अनि आज भिजायो, अनि भिजाए पछाडि के गर्यो, जति चाहिन्छ त्यति प्रयोग गर्यो, अनि फेरि अब मेन कुरा के याद गर्नु पर्यो भने, जस्तो अब भोलि अब हामीले के गर्नु पर्यो, यो अहिले लगभग लगभग 2 किलोको माछा होला। यो 2 किलोको माछा ल्याउँदाखेरि हाम्रो कति जम्मा 3%, 6% मात्रै निस्क्यो होइन, जम्मा 6% मासु निस्क्यो नि त, अरू बाँकी के हो सबै वेस्टेज गयो। यसको 60% चाहिँ यो वेस्टेज जान्छ, यो 40% मात्रै प्रयोग भयो। अब होटेलमा अब यो के छ भने, अब ल्याएको अहिले यो लगभग लगभग 1000 रुपियाँमा ल्यायो होला है, 1000 रुपियाँमा ल्यायो होला। होटेलमा नाफा कसरी बनाउने भन्ने कुरा सिकाइदिन्छु। अब यो कस्टिङ गर्ने बेलामा यो बोन शुद्धको गर्ने होइन है। अब यो कस्टिङ गर्ने बेलामा अहिले यो बोन शुद्ध गऱ्यो भने सिद्धियो भविष्य। अब यो 6% भयो, 6%को यो बोन शुद्धको हिसाब गर्दाखेरि पनि एउटा ग्रिलको अहिले कम्तीमा 500 रुपियाँ छ, अनि 6%को कति भयो, 3000 भयो। 1000मा ल्याएको 3000 भयो, नाफा त भयो 2000 नाफा भयो। त्यति नाफाले होटलमा पुग्दैन है। हो, अहिलेको साउजीहरू के भन्छ थाहा छ, जेसुकै गरी बनाउनु मलाई 100% नाफा चाहियो भन्छ, त्यो कहिले सम्भव हुँदैन फेरि। हो, अब के गर्ने, यसलाई हामीले 1000मा ल्यायो भने बोनलेसको कस्ट जोड्ने, यो बोनलेस गरिसिके पछाडिको कस्ट जोड्ने है। अब यो अहिले किलोको हामीले लगभग लगभग कतिमा ल्यायो, ल 300मै ल्यायो भनौँ, 300 ल्यायो भने यो कतिमा गर्नु पऱ्यो, कति रुपियाँ केजी गर्नु पऱ्यो, डबल गर्ने भने 600 गर्नु पऱ्यो है। यो किलोमा के अरे हामीले 300मा ल्यायो भने यो 600मा ल्याउनु पऱ्यो, भने पछाडि यो कति भयो, 1500को माछा भयो है। यो 1500को माछा कस्टिङ गर्ने बेलामा यो 1500को माछा भयो। अहिले 1500को माछालाई हामीले अहिले यो 500 भनौँ होइन। अब 1500 कस्टिङ परिसके 500मा बेच्नु मिल्छ त, यो कम्तीमा 800-900मा बेच्नु पऱ्यो। ल 800 हिसाब गर, 800को 48 है। हो, यसरी हुन्छ नाफा। भोलि कस्टिङ क्यालकुलेसन गर्ने बेलामा यो वेस्टेज भएकोलाई पनि यहाँ जोड्नुपर्छ। त्यो जब जोड्ने खुबी छैन नि, त्यो सेफले जिन्दगीभरि पैसा कमाउँदैन।
यो जोड्नु पर्छ त्यहाँ है। यो जोडेर कस्ट क्यालकुलेसन गरेर मेनुको प्राइसिङ गर्ने। यो आज डिबोनिङ मात्रै होइन, यत्रो चिजहरू सिक्नुपर्छ। भोलि कसरी गर्ने, जस्तो चिकन मानौँ, चिकनको डिबोनिङ गर्यो, चिकनको पनि त्यही हो नि त, होइन? चिकन।